पैसा पनि खस्यो कि क्या हो मामा?
अनि भ्यालेन्टाइन डे मनाउनु परेन? बोलाएको छन्।
अहिले चाहिँ माउलीहरू घर प्रवेश गर्ने क्रममा हुनुहुन्छ। ल माउली गीत सुरु भयो। नमस्ते दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज यस भिडियोमा म तपाईहरुलाई गाउँले संस्कार अनुसार हुन लागेको छेवारमा भएको रमाइलो र एकदमै रोचक दृश्य कैद गरेर देखाउनेछु। यदि हजुरहरूलाई पनि गाउँले संस्कार संस्कृति मनपर्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। भोलि छेवारको लागि यहाँ चाहिँ गोठ तयार हुँदैछ अहिले।
अलिकति यस्तो छेउछेउमा काटिदिनु न।
दौरा सुरुवाल नै हो।
यो सेट हो, सेट।
सेटको हो क्या यो?
आगुङसम्म हुन्छ नि।
यो रेडिमेड कि दिक्तलमा सिलाएको?
रेडिमेड नै हो।
न जागिरे छोरो न बाउ जागिरे।
दाजुभाइ कुन चाहिँ मिलाउने त चाल?
खान्छु भन्नु थाल्छ।
यो लोकल चामल हो?
होइन,
ए।
पानी यो पनि भरियो, अब कता लाने?
उँधो कटाइदिनु न। यो पानी तातिएपछि यहाँ एउटा खडकुडा बसै जान्छ। खुकुरी देऊ देऊ। ए धर्मै हुन्छ, पार्टीमा जाने होला, निशुल्क गरिदिनु नि। यिनीहरू भाँडा पोतलाइदिनु न ल।
त्यत्रो थियो हड्डी पनि।
गएर ल्याउ न, त्यो उतापट्टि कोठामा त छ।
अहिले पकाउँदै।
छोरी लिएर आउने, हेर्नु परेन तिम्रो छोरी।
होला है।
नुन यतै छैन। बाटा अचार बनाउनुलाई गएको सानो भयो है।
ऊ त्यो मासु खलाएर त्यहाँ गर्नु भनेको।
यहाँनिर चाहिँ मासु पाक्दैछ साथीहरू, सुँगुरको। यो चाहिँ भान्सेलाई सेकुवा होइन त? भान्सेलाई कि कसलाई हो? पाहुनालाई त कहाँ यो यस्तो दिएर हुन्छ त होइन? यतिको मासु चलाउनको लागि तागत चाहिने हुन्छ। एकदमै बडी फुलाएर आइसक्नु भएको छ यहाँ चलाउनको लागि।
के नभन न यार।
कसले निकालेको नि पाइप?
यसको तरकारी बनाउने अचारको लागि, यहाँ अचारको लागि आलु छिल्दै हुनुहुन्छ।
सबै हाल्ने।
सबै हाल्ने हो?
धेर हुन्छ होला।
ए नउराइकन आमा, नानी उता लानु माइजू।
त्यसमा छ खोर्सानी, त्यसमा पनि छ खोर्सानी।
छैन।
छोपमा त छैन
के? सानो पिर्का बस्नु झन् ल्याइदिनु।
अब बस्ने अब समय सालमा म
भुइँ तान्दै बस्दै गर्दा भइहाल्यो नि हौ, किन चाहियो, कसलाई चाहियो पिर्का?
छेवारमा हाम्रो माउली चाहिँ यहाँ आइसक्नु भएको छ। माउलीहरू आइपुग्नु भयो यहाँनिर। अब एकछिनपछि हामी तपाईँहरूलाई माउली रित पनि देखाउनेछौँ, के कस्तो हुन्छ हेर्दै जानु होला भिडियो। अहिले माउली भान्सा चलिरहेको छ।
छोरीको गाउँमा छोरीको उसमा चाहिँ भोलि यस्तो उसो भएछ भने अब फेरि गाह्रो पर्छ। हजुर
अहिले चाहिँ यहाँनिर माउली रितको तयारी भइरहेको छ। ल माउली रित सुरु भयो।
एउटा बल पनि
हजुर, अब हामी हाम्रो नातिलाई आशीर्वाद हामीले दिन्छौँ है।
भगवान् हजुर हिमाल चुली मामा माउली ससुरालीहरूले हजुर भावी
आशीर्वाद अब रिची बुबा साम्ची बुबा रिची बुबा साम्ची बुबा राख्नुभयो हजुरहरूले है। हाम्रो नातिलाई आज हजुर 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 हाम्रो नातिको
बिसौँ पुस्ता बाँचुन्जेल पुस्तौँ पुस्तौँ तपाईँहरूले आशीर्वाद दिइराख्नु पर्यो पर्छ। अब के गर्नु, हाम्रो दिनु खुवाउनु केही पनि भएन, भए पनि
हजुर आज 2081 साल फागुनको आज 2 गते हाम्रो नातिको शुभ कार्यमा
एकदम हजुर
हाम्रो नातिको यो हजुरको यो त नगर्नुपर्ने थियो, तर पनि
हजुर
फलिफाप होस् हाम्रो नातिको र विशेष होस्, यो दुधकोसी राउरेमा जस्तो लामो आयुत्र होस्, विशेष होस् हाम्रो नातिको।
हजुर शुभ आयुत्र तपाईँहरूले प्रकट गरेको उहाँको माथामा रहोस् तपाईँको नाति।
र हजुर हाम्रो नातिलाई भला भाग्यमानी हुन् हाम्रो नाति, जस्तो चित्त त्यस्तो पुगोस्।
ज्वाइँ सुनिल राई को छोरा,
नाति
उहाँहरूको छोरा हाम्रो नाति सुबिन राईको आज चाहिँ यो हाम्रो संस्कारमा के भन्छ भने तेस्रो शुभ लगन हुन्छ अरे नि त।
हाम्रो
पुर्खाहरूले भन्थे अब नौरान पाँचमी, त्यस पछाडिको अब छेवार। आज तेस्रो कार्यमा
आज छेवार
तेस्रो लगन
यहाँ हाम्रो चाहिँ छोरी ज्वाइँको घर हाम्रो सम्धी गाउँमा सम्धीहरूसँग यसो उपस्थित भएको भेटघाट हुने अवसर मिल्यो।
मनासित हजुर पुर्खा हजुर।
यो अवसरमा उहाँहरूले बोलाउनु भयो हाम्रो नातिलाई सुबिन राईलाई होइन, हाम्रो आशीर्वादको आशीर्वाद छ।
हाम्रा पुर्खाहरूले भने जस्तै यो दुधकोसी जस्तै एकदम लामो आयु भएर जाओस्, राम्रो छोरी ज्वाइँले पनि गरी खानु भएको छ, यहाँको जनताले पनि रुचाउनु भएको छ।
म फेरि आइहाल्छु नि, गएर आएको
यो गाउँपालिका 6 नम्बर वडाको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ हाम्रो ज्वाइँ, यो बेहुलाको चाहिँ बुवा, म पनि बाजे, अहिले उहाँ केपिलासगढी वडा नम्बर 5 को वडा अध्यक्ष नै हो।
विराटनगर।
त्यसो भएको हुनाले एउटा यो अवसर पनि मिल्यो, तपाईँ हाम्रो नाताहरूसँग भेट हुने, सम्झीहरूसँग भेट हुने। अब हामी त त्यत्रो सबै कुरा त जान्दैनौँ, त्यत्रो सिट पनि पर्दैन थियो, पुर्खाहरूले भनिसक्नु भएको थियो, तैपनि यसो राखिदिनु भयो, हामीले ग्रहण गऱ्यौँ। ल है हजुर, हाम्रो आशीर्वाद माउलीहरूको तर्फबाट यति नै है हजुर। त्यस्तो पर्दैन, परैबाट गर्दा
होइन, बसेर गर्नु न, बसेर
धेरैचोटि गरिहाल्यो भेटघाट चाहिँ नि।
हुन्छ, बसेर बसेर।
बिबीहरूलाई नमस्ते गर्नु।
हाम्रो बेहुलो।
ल हामी चाहिँ अब खाना खानु भयो।
ल ल त माउलीहरू जानुभयो।
ओ काली भाउजू कहाँ गयो? आँसु आयो होला गाँठे माइती जाँदाखेरि। काली भाउजूको आँसु आयो होला।
बेहुलीमा त रुनु भएको थियो, मैले देखेको।
दुई तिनवटा बोटोको
नमिल्ने नै भयो, मुस्नै नमिल्ने गरी।
अब चाहिँ ठाउँ भयो, अब चाहिँ खानु अहिले थपेर खानु ल। यो
यहाँ यो ल्याइदिउँ न, यो दुर्गेले जाँड खान्छ होला, उनी उ ज्वाइँले जाँड खाने ज्वाइँ। लु अरूलाई त कसलाई चाहियो? ए यहाँ थप्यो नि भात रहेछ नि त अनि ज्वाइँलाई।
खानु ठाउँ।
ए भयो।
होइन, हामी त अघि नै बिदा मागेर
बेहुलो त कति वर्षको भयो?
पैसा पनि खस्यो कि क्या हो? अब दाजुभाइले खै बेहुली चाहिँ राम्रो ल्याउनु। दाजुले पनि
छिटै खान पाइयोस्।
म सधैँ बजाउने छँदैछु, दिदी आशीर्वाद दिने हुनुहुन्छ सधैँ हुनुहुन्छ। हजुर बजाएर ऊ आमा आउनै बाँकी छैन, ऊ आमा आएकै छैन। आमालाई बोलाउनु है छिटो। लु है, तपाईँ कलिया म दबाई।
कलिया होइन है,
आमालाई बोलाइदिइहाल्नु न, बिदा गरिहाल्नु।
आउँदैछन् है।
हजुर नमस्कार। अब बिदा हुनलाई खोजेको नातिकोमा
बिदा तिहार जुर्जे।
होइन के बिग्रियो पैसा दिएलाई?
हाम्रो नि निको छ निको।
सबैको सक्यो अरे।
सबैको सकाएको।
बाँड्नु है, तर होइन म त झोला लिएर ऊ माथि गएर बाटो
बाटो फ्याँक्नु नि त
सबै
हालेर लैजा तर पैसा
यसै गरी बाँच्न पाइयोस्, यसै गरी कार्य गरिरहन पाइयोस्, तपाईँ हामी भेटघाट हुन पाइयोस्, सुख शान्ति होस्।
सास नगइन्जेलसम्म बाँच्नु पर्नु।
यो हाम्रो छोराले राम्रो गरी शान्ति दिउन्,
ल दाइ, अब राम्रो तपाईँको आशीर्वाद लागोस्,
म पनि बाँच्न पाऊँ। अब यस्तै हो हजुर, बाजे बोजू सबैलाई हेर्ने छोराले होइन, र छ मसँग छ, म मिलाइहाल्छु।
तपाईँको आशीर्वाद लागोस्।
नबोकी आउँछ।
झोला नबोकी आउँछ हुन्छ।
र हजुरलाई धेरै कष्ट भयो, तकलिफ भयो, यताउति मिलाउन धेरै उ छ, हामी आउने खाने उ छौँ।
के कष्ट, कष्ट छैन, कष्ट छैन।
अब कसैले के बोलान् कसैले के बोलान्, सबै सम्पन्न छ। ठिक छ, यस्तै हो। कहाँ कहाँ हुन्छ।
यो म बाटो रोक्छु, अरूको लागि होइन, यसको लागि चाहिँ।
ल हजुर, ल।